अनि तिमीसँग एउटा कुरा सोधौँ?
अँ, सोध्नुहोस् न।
साँच्चै नढाँटी भन त, तिमीले कति पढेका छौ नि?
तपाईँले मेरो पढाइको बारेमा किन चासो गर्नुभएको?
नमस्कार दर्शकवृन्द, तपाईहरू पनि सहरीया बुहारी सिरियललाई कुरेर बसिरहनु भएको होला। हो दर्शकवृन्द, आज बुधबार, भोलि बिहिबार सहरीया बुहारी सिरियल सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँदैछ है। कतिजना कुरेर बसिरहनु भएको छ कमेन्ट गर्नुहोला है। आजको यस भिडियोमा म सहरिया बुहारीको रियाक्सन गर्न गइरहेको छु। पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै हेरौँ।
म तपाईँको ठुलबा र ठुली आमाको घरमा काम गर्न बसेको मान्छे हुँ, त्यसैले बरु कामको बारेमा सोध्नुहोस्, तर मेरो व्यक्तिगत विषयमा केही पनि सोध्न पाउनुहुन्न।
छ्या, तिमी त फोक्कटको यत्तिकै रिसाउने रहेछौ। भन न भन, कति पढेका छौ?
मैले अस्ति नै भनिसकेँ त, मैले एक कक्षा पनि पढेको छैन भनेर।
तर तिमी एक कक्षा पनि पढेको छैन भनेर मसँग झुट बोल्या छौ।
ल ल, म झुट बोलेँ, अब त भयो नि, त्यसैले धेरै नकराउनुहोस् कि प्लिज।
होइन, तिमीलाई मसँग बोल्दा किन डर लाग्छ भन त?
डराउन त पर्यो नि,
गफ चाहिँ साह्रै रमाइलो हुन्छ, हेर्दै जाउँ।
यसरी नजिक नजिक भएर बोल्दाखेरि तपाईँको ठुलबा र ठुली आमाले मलाई कामबाट निकाल्यो भने के गर्ने? अनि म कहाँ जाने?
घर जाने, घर गएर खेती किसान गरेर खान पनि त सक्छौ नि, होइन र? सधैँ अर्काको घरमा काम गरेर जिन्दगी त चल्दैन होला।
खेती किसान गर्नको लागि त घरबारी पनि त हुन पर्यो नि।
मैले बुझिनँ नि तिम्रो कुरा।
मेरो कुरा बुझ्न तपाईँलाई धेरै समय लाग्छ।
कस्तो धेरै समय लाग्ने हो र? बुझ्ने गरी भन न, एकछिनमा बुझिहाल्छु नि।
मैले भनिसकेँ त, मेरो घर सम्पत्ति केही पनि छैन। मैले आमालाई पाल्नको लागि अनि बहिनीलाई पढाउनको लागि यसरी अर्काको घरमा काम गरिरहेको छु।
हो नि दर्शकवृन्द, बिचरा बसन्तेको जिन्दगीको कथा एकदमै अलग्गै छ है। अब बसन्तेले सबै कुरा सुनाउला नि त, हेर्दै जाउँ।
अनि आमा र बहिनी कहाँ बस्नु भएको छ त?
दाइ भाउजूको घरमा।
दाइ भाउजूको घर र तिम्रो घर एउटै हुँदैन र?
दाइ भाउजू त म सानै छँदाखेरि छुट्टिएर बसेका थिए रे, अनि कसरी एउटै हुन्थ्यो त?
अनि बुवा हुनुहुन्न हो?
नै हुनुहुन्न। त्यही बुवा नभएको भएर त सबै घरको जिम्मेवारीहरू अहिले मेरो काँधमा परेको छ नि।
घर सम्पत्ति पहिलादेखि नै थिएन कि पछि अप्ठ्यारो परेर बेचेका हौ त?
पहिला त थियो नि, एउटा ठुलो बरन्डासितको घर थियो, अनि खेत बारी पाखा पखेरो सबै थियो। तर मेरी सौतेनी आमाको कारणले गर्दाखेरि सबै लिलामी भइसक्यो।
ओहो, कसरी नि बसन्ते?
कसरी हुनु, धेरै समय पहिला मेरी सौतेनी आमाले घर सम्पत्ति सबैको लाल पूर्जा राखेर सहकारीबाट टन्नै ऋण ल्याएकी रहेछिन्। त्यसपछि सौतेनी आमा ऋण तिर्ने बेलामा फरार भइन् अनि सहकारीले घर सम्पत्ति सबै खाइदियो।
छ्या, कस्तो दुःखको कथा रहेछ त बसन्ते तिम्रो जिन्दगीमा। अनि बिहे गरेका छैनौ?
अँ, गरेको थिएँ, तर सहकारीले सबै घर सम्पत्ति खाइदिने बित्तिकै श्रीमतीले पनि मसित सम्बन्ध विच्छेद गरेर हिँडी।
ओ my God, अनि कानुनी रूपमै सम्बन्ध विच्छेद गरेको हो? छ्या, कस्तो निर्मोही रहेछ। दुःखको बेलामा साथ दिनुको सट्टा छोडेर जाने मान्छे त अधर्मी हो।
भयो,
हो नि दर्शकवृन्द, पूजाले भन्ने कुरा एकदम सही हो है।
अब उसलाई गाली नगर्नुहोस्।
अनि सौतिनी आमासँग कन्ट्याक्ट छ कि छैन अहिले?
नै छैन, मेरो जबरजस्ती बिहे गराएर फरार भएको मान्छे अहिलेसम्म केही अत्तो पत्तो छैन।
चिन्ता नगर, तिम्रो साथमा म छु। बरु अब विगतलाई भुलेर आमालाई कसरी सुख दिने, बहिनीलाई कसरी पढाउने त्यो बारेमा सोच। त्यसका लागि तिमीलाई मैले जे सहयोग गर्न परे पनि गर्नेछु।
मलाई तपाईँबाट त्यस्तो केही सहयोग चाहिएको छैन। बरु मसित यसरी नजिक भएर नबोल्नुहोस्, टाढै बस्ने कोसिस गर्नुहोस्। तपाईँ सधैँभरि यसरी मसित नजिक भएर बोल्दै जानुभयो भने अनि मसित यसरी नजिक नजिक बनेर बस्दै गर्नुभयो भने मलाई तपाईँको ठुलबा र ठुली आमाले कामबाट निकाल्न सक्छन्।
तिमीले सोचेको भन्दा धेरै फरक छन् मेरा ठुलबा र ठुली आमा। हामी एकअर्काको साथी भएर हाँस्ने बोल्ने गर्दैमा उहाँहरूले केही नराम्रो सोच्नुहुन्न। बरु मलाई त तिम्रो जिन्दगीको कथा सुनेर साँच्चै रुन मन लाग्यो। मैले यस्तो कथा कहिलेकाहीँ फिल्ममा देखेकी हुन्थे, तर मान्छेको जिन्दगीमा यस्तो घटना घटेको पहिलोपल्ट सुन्दैछु। चिन्ता नगर, लागे पुगेसम्म तिमीलाई मैले भरपुर सहयोग गर्नेछु अनि साथ दिनेछु।
ल ल जाऊँ। हेर्नुहोस् त, धेरै बेर भइसक्यो हामी यहाँ उभिएर कुरा गर्न थालेको पनि। अब त तपाईँको खुट्टा पनि दुख्न छोड्यो होला, होइन?
अँ, छोडे अहिले त। हिँड।
दर्शकवृन्द, यसरी बसन्ते र पूजा नजिकिँदै गर्दाखेरि तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट चाहिँ गर्नुहोला है।
आमा, आमा,
अँ भन, म माथि बरन्डामा छु।
एकैछिन तल आउनु न।
ल ल आए आए।
हाम्री आमा बुहारी माइतबाट कहिले आउली र मुख हेरौँला भनेर पर्खेर बसेकी छिन्। उता दाई भाउजूको डिभोर्स भइसकेको रहेछ। यो सब कुरा भनौँ भने कसरी भनौँ, नभनौँ भने कहिलेसम्म लुकाएर राख्न सकिएला। साह्रै अभागी रहेछौ आमा तिमी। छोराको बिहेपछि बुहारीको मुख हेर्न नपाउँदै बुहारीले सम्बन्ध विच्छेद गरेर हिँडी।
तँ मात्रै आएको होस्? अनि खोइ त राधा?
राधा भाउजू आउनु भएको छैन र?
आएको भए त तैँले देखिहाल्थिस् नि।
राधा भाउजू त अघि नै हिँडिसक्नु भएको हो त। राधा भाउजू हिँडेपछि मैले कुलोमा पानी सोझ्याएर इन्द्रेसँग धेरै बेर गफ गरेर आएको हुँ। तर राधा भाउजू कहाँ जानुभएछ त?
खै कतै घाँस काट्न गयो कि?
सायद हुन सक्छ। अनि दाई अझै आएका छैनन् र?
अँ आएको थियो, आएर पनि यो गाउँमा एकजना खेताला पाइएन भनेर पल्लो गाउँतिर खेताला खोज्न गएको छ। अनि इन्द्रेसँग भेटेको भन्छस्, बसन्तेको बारेमा केही बुझिनस् त?
अँ, बुझेको थिएँ। हिजो काम गर्दा गर्दै रात परेर उतै बसेका रे। सायद अब बिस्तारै उतैतिर बस्छन् होला भन्दै थियो इन्द्रेले।
छ्या, अब बसन्ते उतै बस्न थाल्यो भने त घर त सुनसान हुन्छ त शिशिर।
के गर्ने त आमा, काम पनि गर्नै पर्यो।
हो नि दर्शकवृन्द, बिचरा बसन्तेले काम गरेर आमा र बहिनीलाई अनि सबैलाई हेर्नै पर्यो नि, होइन र?
काम मात्रै गरेर भएन के रे, अर्काको नुन पानी खाएपछि साउ साउनलाई रिझाउनै पर्यो।
पर्यो नि पर्न त, बिचरा दिनभरि काम गर्दा कति थाकेको होला। घरमा आएको भए यसो तोरीको तेल लगाइदिन्थेँ मैले।
ए आमा पनि बच्चा छन्जेल हो के तेलसेल लगाइदिने भनेको? अब यस्तो कुरा गरेर हुन्छ त?
भए पनि त एउटा आमाको मन हो नि शिशिर। आमाको मनले त सबै दुःख जति आफैले लिएर आफ्नो सन्तानलाई सुख दिन पाए हुन्थ्यो भन्ने सोध्दो रहेछ।
सानो छँदा जे जति गर्नुभयो आफ्नो कर्तव्य सबै पुरा गर्नुभयो आमा तपाईँले। बरु अब तपाईँले पो हो त छोराहरूबाट सुख काट्ने।
अहिले त सुखै काटेकी छु बाबु। पहिला पहिलाको दिन सम्झिँदा र अहिलेको दिन सम्झिँदामा साँच्चीकै स्वर्गै भएको छ अहिले मलाई यहाँ। बरु इन्द्रेसित एउटा खबर पठाउनु पर्ने थियो बसन्तलाई।
कस्तो खबर आमा?
बसन्तेले 2-3 दिनको बिदा लिएर आएदेखि ससुरालीतिर बुहारी लिन पठाउनु पाए हुन्थ्यो।
ए आमा पनि किन आत्तिनु भएको के? बसन्त दाईको र रिता भाउजूको दिनौँ कुरा हुन्छ अरे फोनमा।
दर्शकवृन्द, इन्द्रले पनि आमालाई सबै कुरा ढाँटे है, तर वास्तविकता कुरा भोलि जसरी नै थाहा हुन्छ।
उता माइती घरमा भाउजूको को आफन्त बिरामी भएर आउन नपाएको रे के भाउजू?
मलाई त बुहारी कहिले आउली र बुहारीको मुख हेर्न पाउला जस्तो लागिरहेछ। भनेपछि बुहारी र बसन्तेको सम्बन्ध त राम्रै रहेछ होइन त?
अँ, राम्रो भएर त दिनौँ फोनमा कुरा हुँदो रहेछ नि।
एकपटक बसन्तेलाई फोन गर्न लाएर एक रातको लागि भए पनि बुहारीलाई घरमा बोला भन्नु पर्यो। यहाँ आएपछि मैले राम्रोसित सम्झाइ बुझाइ गर्छु बुहारीलाई। बिहेपछि माइतमा आफन्त बिरामी छन् भनेर यति लामो समयसम्म माइत बसेर कहाँ यसरी साध्य हुन्छ र?
अहिले पहिलाको जस्तो जमाना छैनन् कि आमा। हरेक घरमा छोरीहरूलाई पनि बाबुआमाले छोराको जस्तै व्यवहार गर्छन्।
अनि छोरीहरूले पनि बाबुआमाको लागि छोराको जस्तै कर्तव्य निभाएका हुन्छन्। अझै यस्तो चलन त गाउँघरमा भन्दा सहरतिर बढी छ। हाम्री भाउजू पनि सहरिया भएर छोराको जस्तै कर्तव्य निभाएर माइतमा बस्दा घर आउन ढिला भएको हो के?
खै मैले त त्यो जान्दिनँ, तर हाम्रो पालामा बिहे गरेपछि यति लामो समयसम्म माइत बस्न पाइँदैन थियो, अनि त्यस्तो चलन पनि थिएन क्यारे हाम्रो त। लामो समयसम्म माइतमा बस्दा छोरीको घर बिग्रिन्छ भनेर माइतीले नै छिटो पठाउँथे हामीलाई त। अहिले त खै कस्तो जमाना आयो कस्तो।
अब आमालाई यस्तै भनेर त डाँट्ने होला नि, के गर्नु? आमाले बुहारीको मुख हेर्न नपाउँदै एक्कासी दाइ भाउजूको डिभोर्स भइसक्यो भन्दा बिचरीको के हालत होला।
अनि बसन्ते कहिले आउँछ रे त यता? इन्द्रले केही भनेन?
आउला नि त 2-3 दिनभित्र। आजै पनि बेलुका चाँडै काम सक्यो भने आजै पनि आउन सक्छन्। राति राति हिँड्नुभन्दा उतै बसेको ठिक हुन्छ कि आमा? यो कुरामा हामीले दाइलाई घरै आइजा भनेर धेरै कर गर्न हुँदैन।
ल ल, त भोकाएर आएको होलास्, खाजा पनि केही बनाएको छैन मैले त।
ए तिमी आयो?
रिमा पनि कलेजबाट आइपुगिन् है।
अँ आएँ दाइ।
बिहान भात खाँदा खाँदै नखाएर ताउलामा हालेर यत्तिकै किन हिँडेकी त?
मलाई त खानै मन लागेन दाइ, त्यसैले।
के भएर खान मन नलागेको? सन्चो नभएर त होइन नि?
त्यस्तो केही भएको होइन दाइ, बरु बस्दै गर्नुहोस् है, म ड्रेस फेर्छु।
एउटा कुरा सुन न, तिमीसित सँगै कलेज जाने केटा को हो?
अँ भन्नुहोस् न। साथी हो, उसँग बाटोमा भेट भएर सँगै कलेज गएको आज।
त्यही त राधा बाबुजीले शङ्का गरेको भएर सोधेको हो मैले, अन्यथा नसोच ल।
मैले किन नराम्रो सोच्थेँ र दाइ? आफ्नो बहिनी कहाँ गएकी छे, कोसँग हिँडेकी छे भनेर निगरानी राख्नु त तपाईँको पनि अधिकार हो नि।
मैले निगरानी गरेको होइन बहिनी, राधा बाबुजीले साह्रै शङ्का गरेको भएर मैले सोधेको हो।
राधा भाउजूलाई शङ्का गर्न बाहेक अरू के गर्न आउँछ र? तपाईँले र बसन्ते दाइले राधा भाउजूको कुरा सुन्नुभयो भने त म भोलिबाट नै कलेज जान पाउँदिनँ।
मलाई सबै थाहा छ बहिनी। अनि आज तिमीसित कलेज जाने साथी घर कहाँ हो र?
खै उसको घर त सहरमा छ अरे, तर अहिले मामा घरमा बसेर पढेको रहेछ।
ल ल, अनि आज त तिमी फेरि छिट्टै आयो त?
मलाई त साह्रै टाउको दुखेर पढ्नै मन लागेन दाइ, त्यसैले 2 घन्टी मात्र पढेर आएको।
ल ल, बेसरी टाउको दुखेको भए जाऊ भित्र, सिटामल खाऊ।
सिटामोल खान पर्दैन दाइ, किनकि यो दुखाइ भनेको सिटामोल खाएर सन्चो हुने दुखाइ होइन, अर्कै दुखाइ हो।
भन्नाले के भन्न खोजे कि? मैले त केही बुझिनँ नि।
मैले यथार्थ कुरा नभन्दासम्म कसरी बुझ्नुहुन्थ्यो र दाइ? तर मैले
दर्शकवृन्द, यसरी रिमाले कुरा लुकाएर राख्नु चाहिँ हुँदैन है।
चाहेर पनि तपाईँसित यथार्थ कुरा भन्न सक्दिनँ नि। त्यो पापी धनीले मलाई कतिसम्म तनाव दिएको छ भन्ने कुरा त मेरो मनलाई मात्रै थाहा छ दाइ। त्यही पापीको कारण मलाई आजबाट त कलेज जाने जाँगर पनि हराउँदै गयो।
रिमा, के भयो? बेसरी टाउको दुखेको भए सिटामल खाऊ के? सिटामल खाँदा पनि निको भएन भने बरु स्वास्थ्य चौकी जाम्ला।
घामले गर्दा दुखेको होला के रे, एकैछिनमा निको होला नि।
ल ल, त्यसो हो भने भित्र गएर ड्रेस फेरेर आराम गर। आमा पनि भित्र मकै भुट्दै हुनुहुन्छ, मकै खाएर अनि के काम गर्ने सल्लाह गरौँला।
हस् दाइ।
दर्शकवृन्द, यताबाट पूजा र बसन्ते फर्केर आइरहेका छन् है। ल अब उनीहरूको भेट इन्द्रसँग हुने भयो।
बसन्ते, कताबाट आउनुभयो तपाईँ?
तल बजारसम्म सामान लिन पुगेको थिएँ इन्द्रे।
अनि उहाँलाई त नयाँ नयाँ देख्छु नि यो ठाउँमा।
अँ, उहाँ त यो ठाउँको लागि पाहुना नै हो। खासमा मैले काम गर्ने घरको साउ र साउनीको भाइको छोरी रे उहाँ। अनि आफ्नो ठुलबाको घरमा 2-3 दिन पहिला आउनुभएको थियो।
ठिक छ नि त। अनि काम कस्तो हुँदैछ त?
काम त ठिकै भएको छ। अब हिजो काम गर्दा गर्दै रात परेर घरतिर जान पनि यत्तिकै भयो। अब हेरौँ, सायद आज पनि यत्तिकै हुन्छ होला।
मैले आज शिशिरलाई भेटेको थिएँ।
ल हो र? अनि के भन्थ्यो त शिशिरले?
बसन्ते दाईसँग भेट भयो भने एक दिन छुट्टी मिलाएर घरतिर पठाइदिनु होला भन्दै थिए।
हेर्न, अहिले मैले त्यो घरमा काम गरेको 1 महिना पनि भएको छैन। अब 1 महिना नहुँदै फेरि छुट्टी मागेँ भने अलिअलि लाज पनि त हुन्छ नि। त्यसैले कसरी माग्ने होला त छुट्टी?
त्यो कुरा मैले पनि बुझ्न सक्छु, तर शिशिरले खबर पठाएको कुरा मात्रै तपाईँलाई भनेको हुँ।
ठिक छ नि त, अब एक दुई दिनमा छिटछिटो काम गरेर घरतिर जानु पर्ला बेलुकातिर। अनि भोलिपल्ट बिहान सबेरै फर्केर काममा आए त भइगयो नि, होइन र? अनि हामी बजारतिर आएको पनि धेरै बेर भइसक्यो इन्द्रे, हामी जान्छौँ है, फेरि गाली गर्नुहुन्छ होला उतातिर।
हुन्छ त बसन्ते, अहिलेलाई म जान्छु, पछि भेट्दै गरौँला।
हुन्छ जा।
उहाँ तिम्रो साथी हो?
अँ, मेरो साथी हो त्यो। कुनै बेला त त्यो मान्छे मेरो एक नम्बरको दुश्मन थियो, तर अहिले फेरि एकदम नजिकको साथी भएको छ। अनि मलाई तपाईँको ठुलबा र ठुली आमाको घरमा काम लगाइदिएको पनि यसैले हो।
ए, भनेपछि हाम्रो ठुलोबुवासँग राम्रो चिनजान रहेछ उहाँको, होइन त?
अँ, रहेछ नि।
ठिक छ, अब हिँड, बिस्तारै जाउँ।
दर्शकवृन्द, यस पछाडिको आउने भाग आजै नभएर भोलि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँदैछ है, गएर हेर्न सक्नुहुन्छ। अनि के कस्तो लाग्छ हजुरहरूले त्यहीँ पनि प्रतिक्रिया दिनुहोला। अनि तपाईहरूलाई मेरो यो रियाक्सन भिडियो सँगसँगै रिभ्यू के कस्तो लाग्यो त कमेन्ट गर्न नबिर्सिनु होला है। अनि सहरीया बुहारी सिरियलमा तपाईहरू के भएको हेर्न चाहनुहुन्छ? के साँच्चीकै बसन्ते र रिता त्यसरी डिभोर्स भएर छुट्टिँदै गर्दाखेरि फेरि पनि अहिले बसन्तेको जिन्दगीमा पूजा आउलिन् जस्तो देखिएको छ? के बसन्तेको उक्त जिन्दगीमा पूजा आउनु ठिक हो त? पूजा बसन्तेसँग नजिकिनु राम्रो हो त? के भोलिको दिनमा उनीहरूको उक्त सम्बन्धले एउटा सफलताको सिँढी अर्थात् उनीहरूको सम्बन्ध वैवाहिक जीवनमा रूपान्तरण हुन गाह्रो पर्न एकदमै देखिएको छ है। त्यो भएर तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हस्त, धन्यवाद।